वडा अध्यक्ष, तोड्रो गाउँपालिका अध्यक्ष, कृषि शाखा, उद्यम शाखा, न्यायपालिका लगायत यहाँ उपस्थित सम्पूर्ण यो स्वास्थ्य शाखा र यो सहकारी संस्थाका सदस्यहरूमा नमस्कार। हामी विशेष गरी आज यो कार्यक्रममा उपस्थित छौँ। यो कार्यक्रमलाई सहयोग गर्ने टेवा काठमाडौँ र टेवा संस्थालाई पनि हामी धन्यवाद दिनुपर्छ र धन्यवाद दिन्छौँ। र अर्को कुरा, यो कार्यक्रम महिलाहरूलाई सशक्तिकरण भन्ने कार्यक्रम छ। यसमा महिलाहरू आर्थिक सशक्तिकरण भन्नाले महिलाहरू आर्थिकमा आत्मनिर्भर हुनको लागि चाहिँ यो कार्यक्रम चलाउनुपर्छ भनेर हाम्रो व्यापक छलफल चल्यो। छलफल चलिसकेपछि यहाँको पूर्व अध्यक्ष अनि यहाँको वडा अध्यक्षज्यू लगायत यहाँको सहकारीको अध्यक्षसँग बसेर छलफल चलाएर हामीले व्यापक छलफल गरेर प्रपोजल बनाएर, आफै प्रपोजल बनाएर, आफै लेखेर, आफै काठमाडौँ पुगेर त्यहाँ पेस गरेर आइसकेपछि यो सम्बोधनको लागि तपाईँहरूलाई पहिलो कार्यक्रम सम्बोधनको लागि मात्रै तपाईँहरूले यति गर्छौँ र तपाईँहरूले यति कार्यक्रम गर्न सक्नुभयो भने हामी पछि सम्बोधन गर्ने हो भनेर त्यो सहकारी त्यो संस्थाले सहजै रूपमा स्वीकार गरिसकेपछि हामीले यो कार्यक्रम लागू गर्न गइराखेको कुरा हो। त्यो कार्यक्रम तुरुन्तै लागू भयो र उहाँहरू तालिममा पनि जानुभयो। तालिमबाट पनि उहाँहरूले धेरै कुराहरू सिकेर आउनु भएको छ। सहकारी कसरी लागू गर्ने, कसरी अगाडि बढ्ने, कृषिमा महिला आर्थिक स्तर उन्नति कसरी बढाउने, यो सहकारीले फैलाएर यो वडा मात्रै नभएर पालिकाभरिमा कसरी फैलाउने, कसरी अगाडि बढाउने भन्ने कुराहरू नै यो तालिमले पनि दिनेछ र यो सहकारी संस्थाले पनि त्यही भन्छ। त्यसैले यो कार्यक्रम आयो, पैसा आइसकेपछि पनि हामी एक चरण बस्यौँ, कसरी कार्यक्रम गर्ने त। हामीले अब अस्तिको प्रपोजल एक ढङ्गले पठाएको थियौँ र फेरि यहाँ फेरि ब्रेकडाउन गरेर कस्तो गर्ने अनि यहाँका महिलाहरूलाई आवश्यकता के, अनि यहाँ गर्दाखेरि के सम्भावना छ त भनेर फेरि वडा अध्यक्ष लगायत हामी बसेर वडा सरकारसँगै समन्वय गरेर र यहाँको सहकारीको अध्यक्ष लगायत केही कार्य समिति र वडा सरकारसँग समन्वय गरेर हामीले यो गरौँ है भन्ने भयो। फेरि अझ फेरि अर्कोचोटि यो भन्दै अनि फेरि अर्को तरिकाले जानुपर्छ भन्ने भएर हामीले अहिले 10 जनालाई विषादी के अरे खेतीबारे छनौट गरेका छौँ। त्यो खेतीबारे सरले मजाले तालिम दिनुहुन्छ तपाईँहरूलाई। हामीले कसरी खेती गर्ने, खेती गरेर उत्पादन कसरी गर्ने, उत्पादन गरेर रुपियाँ कसरी कमाउने भन्ने कुराहरू त्यसमा छ। 10 जनाको त्यो तालिम त्यो सेसन सकिनेछ। त्यसपछि सहकारी भनेको के हो र सहकारीलाई कसरी बचाउने र सहकारी ठुलो रूपमा कसरी फैलाउने र यस्तै समूह समूह गरेर हामीले हामी महिलाहरू आर्थिक रूपमा वृद्धि कसरी गर्ने भन्ने एउटा सहकारी सम्बन्धी तालिम, सचेतना सम्बन्धी तालिम पनि छ। त्यसैले यी दुईटा किसिमका आज हामीले दुईटा सेसन गर्नेछौँ। दुईटा सेसनमा अनि अर्को हामीले के राख्यौँ भने यहाँका महिलाहरू सबै सदस्यहरूलाई, महिला सदस्य 4 नम्बरका वडाका महिला 10 जनालाई विषादी सहितको तालिम गरेर सामग्री हस्तान्तरण गर्ने र टोटल अहिले हाम्रा 53 जना सदस्य भएर छन्। यो सहकारीमा 53 जनाले बचत उठाइराख्नु भएको छ। आफ्नो तर्फबाट बचत, महिनाको बचत गर्ने 53 जना सदस्य हुनुहुन्छ। मैले त्यो लिस्ट हेरेको थिएँ। 53 जनालाई कुटानी पिसानी मिल हस्तान्तरण गर्ने भन्ने हामीले त्यो गऱ्यौँ। किनभने त्यो भयो भने नि एउटा सबैलाई छुनेर सबैसँग समेटिने भयो हुनाले सबै 53 जनालाई विषादी दिएर त त्यो सम्भावना हुँदैन। त्यो सबैले तरकारी खेती गर्न सक्दैनन्, त्यो सबैले गरेर देखाउँदैनन्। 10 जनाभित्र पनि 5 जनाले मात्रै गरे पनि यो सहकारीले पुग्छ भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ र मिल कुटानी पिसानी मिल सम्पूर्ण सदस्यहरूलाई हुन्छ, जे होस् यहाँका 4 नम्बर वासी सबैलाई हुन्छ। त्यो हस्तान्तरण गरेर भने ठिकै होला, यो तालिम गरेर त्यो दियो भने राम्रो हुन्छ, त्यहीँबाट पनि उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले छलफल चलेर त्यो हामीले त्यो पनि हस्तान्तरण गर्ने कुराहरू गरेका छौँ। र त्यो सामान बाटोमै छ, पुगेको छैन, पुग्यो भने साँझसम्म पुग्यो भने त्यो हामी वडा अध्यक्ष सहित राखेर तपाईँलाई हस्तान्तरण गर्नेछौँ। र अर्को कुरा, यो सहकारीलाई बचाउनको लागि तपाईँहरूले अहिलेसम्म बचाइराख्नु भएको छ, निकै दुःख कष्ट गरेर हामीले अहिले हामी एक दिन नभनेर तपाईँहरू उपस्थित भइदिनु भएको छ र हामीले यो कार्यक्रमको लागि कति दुःख गऱ्यौँ, कति कहाँ के गऱ्यौँ भन्ने कुरा त्यो फरक पार्दछ र यसलाई विस्तार गर्नको लागि हो भन्ने मलाई लागेको कुरा। र अर्को कुरा महिलाहरूले के बुझ्न पर्यो भने अब अलिअलि सामाजिक रूपमा पनि रूपान्तरण हुन जरुरी छ है, सामाजिक काममा पनि अलिकति लाग्नु पर्यो भन्ने मेरो अनुरोध हो। तपाईँहरू अहिले म यतिमै के गरेको छु भने सहकारी बन्यो तर कसरी बन्यो, कहाँनिर कसरी गर्यो, कसले कसरी कति दुःख भयो, कसरी यो सुदृढ भयो भन्ने कुराहरू छैन। जस्तै हामी यहाँनिर यतिजना छौँ, यहाँनिरकै कुरा बाहिर लिएर अर्को ठाउँमा फैलाउने कुराहरू छ। त्यस्ता फैलाउने कुराहरूबाट एकदम टाढा रहौँ भन्ने हो। सबभन्दा पहिला सामूहिक काम, तपाईँहरू सहकारी भने त के मिलेर बस्ने हो, समूह मिलेर बस्ने, एकले अर्काका कुराहरू सुन्ने र आफूलाई लागेका कुराहरू भन्ने र समस्या आएपछि सहकारीले दर्जा गर्ने कुरा जुन हो नि, यो समूह हो, यो सहकारी हो।
त्यसैले तपाईँहरूले आफ्ना कुरा राखेर यहाँको सहकारीलाई फस्टाउने कुरा, अगाडि बढाउने कुरा तपाईँहरूले नपाउनु होला, पछाडि तपाईँहरूको शेषको छोराछोरीले त पाउँछन्, तपाईँहरूको छोराछोरीले चलाउन पाउँछन्, यो सिक्यो भने के। त्यही भएर एउटा यो सिकाइ पनि हो भन्ने लाग्यो हो। तर यहाँ के देखिन्छ भने यहीँनिर यति महिलाहरूलाई यति महिला पोजिटिभ भएर पनि यो सहकारी बन्छ के। तर यो सहकारीभित्र बसेका महिलाहरू अहिलेसम्म मैले पोजिटिभ देखेको कुरा छैन। तर यस्तै गरी दुःख कष्ट गरेर यस्तै गरी काम गरेर ल्याइदिने र पैसा तपाईँहरूलाई दिने मान्छे पनि कमै भेटिन्छन्। र यही सहकारीभित्र पोजिटिभ हुनु पर्यो भन्ने नै हो, पोजिटिभ भएर काम गर्नु पर्यो भन्ने हो। र एकजनाले यहीँ कुरा गरे आउँछ, अर्कोले पर कुरा गर्ने, अलिकति सामूहिक काम गरौँ है, अलिकति सहकार्य गरौँ, सामूहिक काम गरौँ। मैले तपाईँहरूलाई अनुरोध के गरेँ, सामूहिक काम गरौँ। घर धन्दा त जहिले पनि हामीले गरिराखेका हुन्छौँ त, घर धन्दा त जन्मे थियौँ, मर्ने बेलासम्म घर धन्दा, छोरा छोरी, के अरे यो श्रीमान श्रीमती भन्ने हुन्छ, त्यो सबै हामीले घर धन्दा गरेका छौँ। तर सामूहिक कामको लागि एक दुई दिन खर्च गर्नुपर्छ। सामूहिक हिसाबले सामूहिक काम गरौँ र अगाडि बढौँ भने एक दुई दिन खर्च गरेर सामूहिक कामको लागि तपाईँहरू जुट्नुपर्छ भन्ने हो। त्यसैले यो कार्यक्रममा जुट्नु होला र अबका सहकारी कस्तो बनाउने भन्ने कुरा तपाईँहरूको हातमा। हामीले कहाँबाट व्यवस्थापन गर्ने हो गरिदिन्छौँ, सहकारी कस्तो बनाउने र सहकारीलाई कसरी अगाडि बढाउने भन्ने कुरा तपाईँहरूको हातमा छ। र अहिले यहाँ तालिमबाट छुट्टी गइसकेपछि त्यो त पढिने तालिममा मै पढ्यो त यो भयो भन्ने कुरा यो नगर्नुहोस्। एक चरण मान्छेको पालो आउँछ, अहिले यति भयो, भोलि अर्को मान्छे आउला, पर्सि अर्को आउला, यो एकदम रोटेसनमा हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नु होला। र अलिकति आफूलाई पनि के हो भने अलिकति क्षमता वृद्धि भन्नाले अलिकति उठेर बोल्न सक्ने त्यस्तो गर्नुहोस् है तपाईँहरू। यही सहकारीको भोलि अनुगमनमा आएर तपाईँहरूले सोध्यो भने तपाईँहरूले के भन्ने, केही पनि छैन नि। तालिम गरिसक्यो भने के भन्ने हो के, यो समस्या यो छ भने अहिले यो जमाना कहाँ कहाँ पुगिसक्यो, पहिलाका महिलाभन्दा अहिलेका महिला धेरै प्रष्ट छन्, परै पुगिसक्यो, तर पनि हामी उठेर आफ्नो परिचय दिनसम्म सक्दैनौँ। यो भने त एकदमै पुरानो उसमा जन्मिया महिला जस्तो भयो कि हामी जन्मिया बेला महिला पनि यस्तो थिएनन्, टाठा बाठा नै थिए। अहिले त तपाईँहरूको भिडियो हेरिकन पनि टाठो बाठो हुनुपर्ने, ओल्ला घरकोले पल्ला घरकोलाई सेयर गरेर पनि टाठो बाठो, छोराछोरीबाट पनि टाठो बाठो सिक्नुपर्ने हो। त्यसैले उठेरसम्म हामी परिचय दिन सक्दैनौँ नि, त्यो भनेको हामी आफैलाई समस्या हो। त्यही भएर तपाईँले यो कार्यक्रम, यो तालिमबाट उठेर प्रष्ट कुरा गर्न सक्नुपर्छ। प्रष्ट कुरा राख्ने, प्रष्ट कुरा राख्यो भने प्रष्ट भइन्छ। जस्तै पोरीबाट एकजना महिलासँग एउटा कुरा गर्ने, वरिबाट अर्को महिलासँग अर्को कुरा गरेर यो कुरा गऱ्यो भने महिलाहरू कहिल्यै पनि अगाडि बढ्न सक्दैन। कोही कसैका कुरा काट्नु अघि, कोही कसैका कुरा गर्नु अघि तपाईँहरू सामूहिक कुरा काममा अगाडि बढ्नुहोस् र आफ्ना कुरा प्रत्यक्ष राख्नुहोस्। मलाई यो समस्या भएको यो किन भएन, अनि हल हुन्छ। कोही कसैले बोलेर सासु बुहारीका कुरा गर्ने, कोही कसैले बोलेर जेउरानी जेठाना कुरा गर्ने, उल्ला घरको कुरा पल्लो घरको काटे हुन्छ, माथिल्लो घरको तल्लो घर, यो गर्यो भने कहिले पनि महिलाको प्रगति हुँदैन र हामी दुर्गतिमा पछाडि धकेलिने कुरा हुन्छ। त्यो भएर सामूहिक चेतना स्तर वृद्धि गरौँ र हामी एकदमै फराकिलो चेतनाले सोचौँ। घरभन्दा बाहिर गइसकेपछि एकदम अझ अझ फराकिलो ढङ्गले सोचौँ, अनि हाम्रो विकास हुन्छ, अनि क्षमता बढ्छ, अनि हामी अगाडि बढ्न सक्छौँ। धकेली धकेली बढाउन सकिँदैन। त्यसैले यो सहकारीलाई बचाउने तपाईँहरू, यो सहकारीलाई फस्टाउने तपाईँहरू, आजको तालिमबाट तपाईँहरू प्रष्ट भएर जानुपर्छ र प्रष्ट कुरा तल गर्नुपर्छ यो सहकारी हो है भनेर। अरू आउने आबद्ध हुने सहकारीमा आबद्ध हुने महिलाहरूलाई पनि तपाईँहरूले कतिजना आबद्ध हुनुहुन्छ होला है। हाम्रो सहकारी भनेको यो लक्षित वर्गको लागि दलित महिला, एकल अनि विपन्न यो महिलाहरूको लागि हो। ल तपाईँहरू आउनुहोस्, यहाँ आबद्ध हुनुहोस्। हामीले सेवा दिन नसके पनि आबद्ध भइराखौँ, पछि हामीले सेवा दिने कुराहरू पछि छँदैछ भनेर तपाईँलाई जति सदस्य पनि आबद्ध गर्न सक्नुहुन्छ, जति सेयर सदस्य पनि बन्न सक्नुहुन्छ यो सहकारीमा। त्यो ढङ्गले छलफल चलाउनु होला भन्ने कुरा राख्दै र यो कार्यक्रम सफलताको भव्य शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।